सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इलेक्ट्रोकेमिस्ट्रीको चाहिँ यो निकै नै इम्पोर्टेन्ट न्युमेरिकल हो। यो पोर्सनबाट धेरैजसो न्युमेरिकल छुटेकै हुँदैन, 2021 सालमा पनि आएको रहेछ। हो, यो क्वेसनलाई सल्भ गर्नेछौँ र इक्जाममा त्यति कडा न्युमेरिकल आउँदैनन्, सजिलै आउँछन्, तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने हिम्मत राख्नेछौँ हामीले न्युमेरिकल गरेर। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई अब भिडियो सुरु गरौँ, कति पनि अरू फाल्तु गफ नगरेर। अब सबैभन्दा सुरुमा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि हामीले दिएको कुरामा चाहिँ यहाँ रिडक्सन पोटेन्सियल हेर्नुपर्छ। जसको रिडक्सन पोटेन्सियल लो छ नि, रिडक्सन पोटेन्सियल लो छ, रिडक्सन पोटेन्सियल लो छ भनेपछि त्यो के हो? एएनओडी, एनोड हो। त्यो भनेको के हो? एनोड हो। के हो रे यो? त्यो भनेको एनोड भयो। जसको चाहिँ हाई छ, रिडक्सन पोटेन्सियल जसको हाई छ त्यो चाहिँ के हो? रिडक्सन पोटेन्सियल हाई हुनेको चाहिँ क्याथोड, CATHOD cathode. त्यो चाहिँ के हो? क्याथोड हो। यो थाहा पाएपछि सिद्धियो, काम हाम्रो सिद्धियो। यति थाहा पाएपछि हाम्रो काम सिद्धियो। ल सुरु गरौँ भिडियो सोलुसन। भिडियो त अघि नै सुरु भएको, अब कुरा गरौँ हामीले सोलुसन दिइसकेपछि। हियर हामीले यस लेख्न सक्छौँ, the here पनि लेखे भइयो अनि हियरै लेखिदिउँ ल। Here the reduction potential of ZIN, ZN भनेको के हो? Zinc, is low, that is EZN plus plus Zn equal to minus 0.76 volt. Then कुन भन्दा चाहिँ हामीहरूको के छ भन्दाखेरि हामीहरूको यसमा कुन भन्दा चाहिँ यो त्यो छ, then चाहिँ हामीहरूको standard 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 hydrogen electrode, electron के SHE। So अब हामीले यहाँ दिएको छैन, तर हामीले स्ट्यान्डर्ड त्यसको चाहिँ कति हुन्छ भन्दाखेरि हामीहरूलाई सबैलाई थाहा भएकै कुरा हो। त्यसको चाहिँ हामीहरूको हुने गर्दछ 0 हुने गर्दछ। कति हुन्छ? 0.0 भोल्ट हुन्छ चाहिँ हामीहरूको SH standard hydrogen इलेक्ट्रोनको। अब चाहिँ हामीहरूले सो लेखौँ अनि त्यसपछि ZN is act as low छ त्यसैले anode and SHE is act as cathode, किनकि हाई छ। यति चाहिँ हामीले पहिला सुरुमा यो एनोड कुन हो र क्याथोड कुन हो यो पत्ता लगायौँ। अब यसपछि भनेको छ आई नम्बरमा draw the galvanic cell. Galvanic सेललाई draw गर भनेको छ। मैले चाहिँ अहिले पेनले बनाउँछु, तपाईँहरूले बनाउने भनेको चाहिँ पेन्सिलले हो है त। म पनि पेन्सिलले नै बनाउँछु, पेन्सिल रहेछ यतै। सबैभन्दा पहिले के गराउने भन्दाखेरि यो भयो एउटा बिकर, देखिएको छ कि नै? ल देखियो होला। अनि यो भयो अर्को बिकर, ठिक छ। अनि यहाँबाट चाहिँ एउटा के गर्नु पर्यो हामीले, स्केल प्रयोग गरेर गराउनु होला, राम्रो बन्छ चित्र। यहाँबाट चाहिँ हामीले एउटा साल्ट ब्रिज गराउनु पर्यो। के गर्नु पर्यो? एउटा चाहिँ साल्ट ब्रिज। अनि त्यसपछि हामीहरूले के गर्नु पर्यो भने चाहिँ एउटा चाहिँ यहाँ इलेक्ट्रोडलाई डुबाउनु पर्यो। यो चाहिँ के डुबाउनु पर्यो? इलेक्ट्रोडलाई। यो चाहिँ केसको हो ल? यो चाहिँ यताको भाग एनोड मानिदिउँ, एनोड। यो चाहिँ एनोड हो। एनोड भएपछि हामीहरूको कुन हुन्छ? यो भनेको हामीहरूको ZN, ELECTROD electrode. ZN के भयो? इलेक्ट्रोड हुने भयो। अब चाहिँ हामीहरूले यो तल चाहिँ हामीले के लेख्नु पर्यो भने चाहिँ यहाँ के छ, यहाँभित्र के छ? ZN plus plus solution. के छ? ZN plus plus SOLUTION solution. यो चाहिँ के हो? अलि पेन्सिल लेखेन। यो चाहिँ साल्ट BRIDGE bridge. अनि यो चाहिँ के हो? ANOD anode HALF anode half. अनि त्यसै गरी यो एन अलिकति ANOD हो के, AN मात्र किन लेख्यो, ANOD anode half भयो। अनि अब यतातिर के लेख्नु पर्यो भनेपछि हाम्रो CATHOD cathode half. अब हामीहरूले यति लेखिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब यता चाहिँ एउटा बनाउनु पर्यो। अब हामीहरूको चाहिँ अरू भएको चाहिँ हामीले यस्तै बनाउँथ्यौँ हामीहरूले, हो यहाँ जे छ हो यसै गरी गराउँथ्यौँ। तर चाहिँ यो चाहिँ स्ट्यान्डर्ड भनेकाले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडलाई चाहिँ बनाउनु पर्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने यसको चित्र चाहिँ अलि यस्तो टाइपको हुन्छ, यो यति ख्याल गर्नुपर्छ। यो चाहिँ हामीहरूको यहाँ क्वेसनमा अलिकति घुमाएर भनेको छ, नत्र सिम्पल्ली पनि सोधेको हुन्छ। हामीले अर्को क्वेसन गर्ने नै छौँ। ल यति भइसकेपछि अब यसलाई चाहिँ हामीले माथि चाहिँ गेल्भ्यानोमिटरसँग जोइन गर्नुपर्छ। गेल्भ्यानोमिटरसँग केसँग? गेल्भ्यानोमिटरसँग जोइन गर्छौँ। अब यहाँबाट हामीले गेल्भ्यानोमिटरसँग जोइन गरिसकेपछि चाहिँ हामीहरूको अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब त काम कुरा सब सिद्धिसकेको छ। अब यसलाई चाहिँ यहाँ एसएचएम लेखिदिउँ। यो चाहिँ भित्रको नाम के हो? एसएचएम हो। यति लेखिसकेपछि तपाईँहरूको एक नम्बर होइन दुई नम्बर कतै जान्न, दुई number draw the galvanic cell. Galvanic cell बनाएपछि के लेख्नु पर्यो हामीहरूको चाहिँ यति गराएपछि चाहिँ हामीहरूको दुई नम्बर कतै जान्न। अब दोस्रो नम्बरमा के भनेको छ भन्दाखेरि राइट डाउन the complete के भनेको छ सेल रियाक्सन। अब सेल रियाक्सन कम्प्लिट रियाक्सन लेख्नको लागि सबैभन्दा पहिले रियाक्सन एट एनोड लेख्नु पर्यो। के हुन्छ सबैभन्दा अगाडि रियाक्सन एट एनोड, एनोडतिर कति कुन रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो सबैभन्दा पहिले। Reaction at ANOD anode, reaction at एनोडमा के छ भनेपछि हामीहरूको जेडएन छ। अब जेडएन चाहिँ हामीहरूको के भयो, यो चाहिँ जेडएन प्लस प्लस छ भने प्लस टु ई माइनस हुने भयो चाहिँ यो। अब reaction at cathode, reaction at cathode यसमा चाहिँ के छ एच प्लस छ, जसमा चाहिँ वान ई माइनस गरेपछि के भयो एच हुने भयो, जुन चाहिँ एच प्लस एच गर्दा चाहिँ के हुन्छ हामीहरूको H2 हुन्छ। अब नेट रियाक्सन लेख्दाखेरि हामीहरूले अब नेट रियाक्सन लेख्दा के लेख्नु पर्यो भने जेडएनएस यतै छ प्लस टु एच प्लस 21, त्यसै गरी यहाँ चाहिँ के भने जेडएन प्लस प्लस 21 र H2 चाहिँ के हुने भयो ग्यास हुने भयो। यहाँ चाहिँ यताको जे छ यो एच टु एच भनेको यो लेखेको दुईवटा एच चाहिँ अनि 21 हुने भयो, अनि यो चाहिँ के हुने भयो जेडएन चाहिँ एच सोलिड हुने भयो, अनि यहाँ जेडएन प्लस प्लस जे छ त्यही लेखेको, यताको जे छ त्यही लेखेको। अब चाहिँ त्यसपछि हामीले के भनेको छ अर्कोमा क्यालकुलेट the EMF. EMF पत्ता लगाउनको लागि सजिलो छ। इएमएफ पत्ता लगाउने भनेको कसरी हो भन्दाखेरि अब इएमएफ अफ सेल कसरी लेखिन्छ भने E cell equal to formula थाहा हुनु पऱ्यो ECATHODE cathode minus E anode. अब यसमा के छ भन्दाखेरि क्याथोड कति छ हामीसँग 0 छ, अब माइनस एनोडको कति छ भ्यालु माइनस कति छ 0.76 छ। अब यसलाई चाहिँ के हुन्छ प्लस 0.76 भोल्ट। यो चाहिँ हामीहरूको ई सेल भनेको चाहिँ हामीहरूको एन्सर चाहिँ के आयो इएमएफ आयो। यसरी चाहिँ हामीले पहिलो क्वेसन गऱ्यौँ। अब दोस्रो क्वेसन गरौँ, यस्तै गरी अर्को क्वेसन पनि छ। अब यहाँ अर्को क्वेसन छ 2080 सालमा आएको, an electrochemical cell is connected by using aluminium Al electrode and silver Ag electrode whose standard electron potential value is -1.67 volt and plus 0.80 volt respectively. Write the cell notation of an electrochemical cell indicating anode and cathode. Write down the oxidation half and reduction half reaction occurring in the cell. Calculate the EMF of cell. अब सबैभन्दा पहिले हामीले चाहिँ यसमा एनोड कुन हो क्याथोड कुन हो भन्ने पत्ता लगाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा लेख्नु पर्यो अब the reduction potential of aluminium Al is less छ नि त हामीहरूको सिल्भर भन्दा, low than the reduction potential of silver. So अब लो भए चाहिँ के हो aluminium act as ANOD anode, anodic half लेखे भने anode and silver act as cathode, यो चाहिँ पत्ता लगाएँ। अब चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि अब चाहिँ यसलाई चाहिँ के गर्नु छ भनेपछि हामीले सेल नोटेसनमा देखाउनुपर्छ। Cell notation of an electrochemical cell is, पहिला एनोड लेख्नु पर्यो। सबैभन्दा पहिले के लेख्नु पर्यो? एनोड। पहिला सुरुमा माइनस लेख्ने, ब्राकेट गराउने, एनोडमा एएल लेख्ने। अब यो चाहिँ हामीहरूको एल्युमिनियम कतिवटा हुन्छ? 3वटा हुन्छ। यो चाहिँ हामीहरूको रिडक्सन हुन लागेको छ, त्यसैले हामीले अगाडि एएल लेखेर चाहिँ फेरि के गर्नु पर्यो? एएल लेख्ने अनि एएलको 3टा प्लस गराइदिने, यो चाहिँ रिडक्सनमा छ। त्यसै गरी फेरि दुईवटा भनेको यो चाहिँ ड्यास गराएपछि हामीहरूको साल्ट ब्रिज भन्ने बुझिन्छ। त्यसै गरी एजी लेख्नु पर्यो, यो चाहिँ यहाँ प्लस हुन्छ, यता चाहिँ के हुन्छ? एजी मात्र हुन्छ। अनि त्यसरी यता चाहिँ के ब्राकेटमा प्लस लेखिदिनु पर्यो। यो चाहिँ सेल नोटेसन लेख्ने हामीहरूको आइडिया, यानि कि यसरी चाहिँ फर्म्याट हो, यसरी चाहिँ सेल नोटेसन लेखिन्छ। सुरुमा नेगेटिभ चिन्ह, एनोडतिर चाहिँ नेगेटिभ हुन्छ, सधैँ एनोड भनेको नेगेटिभ भाग हो सेलको, अनि क्याथोड भनेको पोजिटिभ भाग हो, यसरी थाहा पाइयो। बिचमा चाहिँ साल्ट ब्रिज हुने भयो। अनि एल्युमिनियमको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। अनि एजी सिल्भरको चाहिँ 1 हुन्छ, त्यसैले चाहिँ यति गराउन पाइयो, प्लस चाहिँ त्यति लेखेको। फेरि यहाँ प्लस कसरी आयो भन्ने थाहा पाउनु होला आफै है। अब यति गरिसकेपछि दोस्रोमा भनेको छ write down the oxidation half reaction and the reduction half. अब अक्सिडेसन हाफमा रियाक्सन हुने कस्तो हुन्छ भने चाहिँ reaction at oxidation half, reaction at oxidation half भनेपछि कस्तो हुन्छ भने चाहिँ एएल छ यहाँ जस्ता त्यस्तै, त्यसलाई चाहिँ जस्ता त्यस्तै यता लेखौँ, एएल एउटा दुईवटा तिनवटा भएपछि प्लस 3 ई माइनस हुने भयो, यति नै लेख्न सकिन्छ नि। अब रियाक्सन एट अक्सिडेसन त लेख्यौँ, अब रिडक्सन हाफ यहाँ चाहिँ कति छ भने चाहिँ एजी प्लस छ भने यहाँ प्लस 1 ई माइनस गर्न सकिन्छ, माइनस एजी मात्र लेख्न सकिन्छ। ल यति लेख्यो भयो, यति लेखेपछि पुग्यो। अब चाहिँ लास्टमा के भनेको छ, यो चाहिँ सेकेन्ड नम्बरको एन्सर थियो। अब थर्ड नम्बरको एन्सरमा के भनेको छ भने ई सेल निकाल्नको लागि चाहिँ E cathode minus E anode. Cathode कति दिएको छ हामीलाई, यो ई क्याथोड भनेपछि हामीहरूलाई कति दिएको छ भनेपछि क्याथोड चाहिँ हाम्रो के हो, सिल्भर हो, 0.80 प्लस दिएमा दिएको छ। अब माइनस यो चाहिँ माइनस 1.67 दिएको छ, यसलाई चाहिँ के हुने भयो भने चाहिँ 0.80 प्लस 1.67 जोड्दाखेरि कति हुन्छ भने 2.47 भोल्ट हुन्छ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। अब चाहिँ हामीहरूले यसरी बुझेको छौँ। अब यहाँ सोधेको छैन, यसमा चाहिँ अघि नै अघिल्लो क्वेसन गरेको जस्तै गरेर यहाँ चाहिँ अब हामीहरूलाई त्यसमा गेल्भेनिक सेल बनाएर देखा भन्यो भने चाहिँ के गर्ने भन्दाखेरि त्यसमा चाहिँ कसरी गर्ने भन्ने यदि है सोध्यो भने मैले बनाएर यहाँ देखाउन लाग्छु। यसरी दुईवटा बिकर बनाउने, सबैभन्दा सुरुमा दुईवटा बिकर बनाउने, अनि दुईवटा यहाँ दुईवटा भन्छु, एउटा चाहिँ साल्ट ब्रिज बनाउनु पर्यो, साल्ट ब्रिज बनाउनु पर्यो। के गर्नु पर्यो, साल्ट ब्रिज बनाउनु पर्यो। अनि दुईवटा चाहिँ यहाँ इलेक्ट्रोड बनाउनु पर्यो र यो इलेक्ट्रोडहरू, अब यो इलेक्ट्रोडलाई चाहिँ फेरि गेल्भ्यानोमिटरसँग कनेक्ट गर्नु पर्यो। अनि यहाँ चाहिँ सोलुसन राख्नु पर्यो, सोलुसन राख्नु पर्यो। यसलाई चाहिँ के भन्नु पर्यो, एएनओडी एनोड, एनोड यो एनोड हो नि त, एनोडको पट्टि भएपछि त एनोड लेख्नु पर्यो। यो चाहिँ एनोड भाग भएपछि यसलाई चाहिँ नेगेटिभ साइन दिनु पर्यो। अनि सिएटिएचओडी क्याथोड हो, यो क्याथोड भएपछि यो चाहिँ पोजिटिभ हुनु पर्यो। यहाँ माथि पनि लेखाएको छ नि त, एनोडतिर माइनस अर्कोतिर चाहिँ पोजिटिभ छ। अब यसै गरी यसलाई चाहिँ के भन्नु पर्यो, साल्ट ब्रिज भन्नु पर्यो। यहाँभित्र पनि लिक्विड बनाइदिउँ सोलुसन। अनि यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ चाहिँ यसलाई साल्ट ब्रिज, अब यसलाई चाहिँ एनोड हाफ लेखौँ, एनोड हाफ, क्याथोड हाफ। अब चाहिँ यहाँ के लेख्नु पर्यो भने चाहिँ यहाँ AL plus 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 solution, अनि यसलाई के लेख्नु पर्यो, एजी प्लस सोलुसन, अनि यसलाई के लेख्नु पर्यो, ग्याल्भ्यानोमिटर। यति लेखिसकेपछि चाहिँ हामीहरूको चाहिँ यो चाहिँ सेल हामीहरूको गेल्भ्यानिक सेल चाहिँ कम्प्लिट हुन्छ। यदि यसमा सोधेको भए यसरी चाहिँ हामीले गर्न सक्छौँ। च्यानललाई मन परे सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मन परे साथीभाइसँग सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै है त।